साधनहरूले गुणस्तरीय शिक्षा पाइरहेको अवस्था छैन। त्यसमा पनि राज्यले शिक्षामा गर्नुपर्ने लगानी जति हो त्यति पूर्ण लगानी नगरिसकेको अवस्थामा र गरेको लगानी पनि सदुपयोग नभएको अवस्थाले सामुदायिक विद्यालयहरूमा नतिजा अत्यन्तै न्यून आउनु र सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरूको केही प्रतिशत विद्यार्थीहरूले मात्रै उत्कृष्ट नतिजा ल्याउनु र आम विद्यार्थीहरूको नतिजा सन्तोषजनक नहुनु यो शैक्षिक प्रणाली र राज्यको शैक्षिक नीतिको दोष हो भन्ने मलाई लाग्छ।
सर, तपाईँको बाल्यकाल कहाँ कुन ठाउँमा बित्यो अनि स्कुलिङ कस्तो रह्यो सर?
मेरो बाल्यकाल मै कैलाली जिल्लाको साबिकको सुखराल गाविस वार्ड नम्बर 7 सोल्टाको पनि अलि विकट भोटेकोट भन्ने ठाउँमा जन्मिएको र हालको मौनियाल गाउँपालिका वार्ड नम्बर 6 मा पर्छ। र मेरो बाल्यकाल भन्नुपर्दा अरूको भन्दा अलिक भिन्न छ। जस्तै सबैले शिशु क्लास 1 क्लास 2 क्लास 3 क्लास नेपाली मिडियममा पढ्ने त्यो पाटो हो। मेरो बाल्यकाल त्यस्तो भएन। मैले करिब 10-11 वर्षमा स्कुल जाने अवसर पाइनँ र एकैचोटि 10 वर्षभन्दा पछि स्कुल जाँदा सिधै 3 क्लासदेखि पढेको।
ओ,
अनि त्यसभन्दा पछि मैले क्लासमा राम्रो गरेँ। मलाई पढाउने गुरुहरूप्रति म साह्रै आदर सत्कार गर्छु। उहाँहरूले मलाई जुन अवसर दिनुभयो, वातावरण दिनुभयो, उहाँहरूले गर्दा मैले एसएलसी त्यही राष्ट्रिय मावि सोल्टा, हालको उच्च मावि, फेरि अब शिक्षा नीतिले मावि नै बनाएको छ, त्यहीँबाट म पहिलो विद्यार्थी त्यहाँबाट प्रथम श्रेणीमा एसएलसी पास गर्ने।
पढाइ स्कुली जीवनमा पढाइ कस्तो थियो सर खास?
मेरो पढाइ समग्रमा राम्रो थियो। म ब्रिलियन्ट स्टुडेन्ट भित्रै पढ्थेँ त्यो बेलाको। र तर पनि हाम्रो एसएलसी 9-10 क्लासमा पढ्दाखेरि देशको अवस्था अत्यन्तै जर्जर थियो।
सर, तपाईँहरूको पालामा एसएलसी 9-10 कै सोधिन्थ्यो?
मेरो पालासम्म भन्दा पनि मेरोभन्दा एक ब्याच पछाडिसम्म 9 र 10कै सोधिन्थ्यो। अहिलेको भाइ बहिनीहरूले 8वटा किताब पनि धेरै भयो भन्नुहुन्छ, हामीले 16वटा किताब पढ्थ्यौँ होइन। त्यो 16वटा किताबबाट पनि फेरि विद्यालयमा हाम्रो पालामा त मैले मेरो भन्दाखेरि हाम्रो त्यो बेलाको देशको अवस्थाले अत्यन्तै संवेदनशील क्षेत्र थियो र हाम्रो विद्यालय कैयौँ महिनासम्म बन्द भएको थियो। त्यो कैयौँ महिनाको बन्दको बिचबाट पनि मैले पढेर तपाईँको एसएलसी प्रथम श्रेणीमा पास गरेको त्यो बेलामा।
परिवारमा को को सदस्य हुनुहुन्छ, कतिजना हुनुहुन्छ?
बुवा आमा अनि दाजु, म, एउटा भाइ र 3टा बहिनी हो। अब अहिले 3वटा बहिनीले बिहा गरेर गइसक्नुभयो र बाँकी हामी 3वटा भाइ अनि भाउजू अनि मेरो परिवार अनि मेरो छोरा बुवा आमा आउँछ।
विगतमा शिक्षण पेसामा पनि लाग्नुभयो, किन लाग्नु भएको थियो शिक्षण पेसामा?
त्यो बाध्यता थियो। जब मैले +2 एसएलसी पास गरिसकेपछि अब के पढ्ने भन्ने अहिलेको जस्तो सबैसँग त्यस्तो ज्ञान भएको अवस्था थिएन र मैले के पढ्दा ठिक होला भन्दाखेरि नर्मल्ली सबैले आफ्नो सुझाव दिएर त्यो बेलामा अर्को एउटा ट्रेन्ड के हुन्थ्यो भन्दा अझैसम्म त्यो ट्रेन्ड छ, त्यो ट्रेन्ड राम्रो होइन भन्छु म। फर्स्ट डिभिजन ल्याएकोले साइन्सै पढ्नुपर्छ भन्ने ट्रेन्ड, त्यसले मलाई नेपालगञ्जसम्म पुर्यायो।
नेपालगञ्जमा साइन्स
नेपालगञ्ज महेन्द्र बहुमुखी क्याम्पसबाट मैले आइएससी उत्तीर्ण गरेँ। त्यसपछि पारिवारिक अवस्थाले मलाई उपल्लो तहमा पढाउन सक्ने अवस्था थिएन, त्यसले गर्दा मैले शिक्षण गर्दै पढ्नुपर्ने अवस्था थियो। त्यहीले गर्दा मैले शिक्षण पेसामा
कहाँ शिक्षण गर्नु, पहिलो शिक्षण कुन स्कुलमा, कसरी
मेरो पहिलो शिक्षण त मैले कहाँ भन्ने भन्ने कुरामै दुविधा छ। मैले एसएलसी दिइसक्ने बित्तिकै पनि मैले एउटा बाल विकास केन्द्रमा चाहिँ पढाएको थिएँ होइन, करिब 2 महिना चाहिँ, त्यो पनि मेरो शिक्षण अनुभव नै हो।
हो?
त्यसपछि मैले आइएससी सिद्ध्याइसकेपछि पनि मैले आफै पढेको विद्यालयमा करिब 20-22 दिन जति चाहिँ टिचिङ गरेको थिएँ, त्यो पनि शिक्षण अनुभव नै हो। र औपचारिक रूपमा नियुक्ति लिएर जगदम्बिके भगवती तत्कालीन अवस्था निम्न माध्यमिक थियो, अहिले माध्यमिक विद्यालय छ, जो देशैभरिमा चर्चित स्कुल थियो। तत्कालीन अवस्थामा सबैभन्दा धेरै दलित विद्यार्थीहरू भएको स्कुल देशैभरिमा, जो हाम्रै अहिले हालको बर्दगोरिया गाउँपालिकाको वडा नम्बर ठ्याक्कै 3 या कति बिर्सेँ, त्यो बेलामा दोधारा गाविसको वडा नम्बर 1 मा थियो। त्यहाँ चाहिँ औपचारिक रूपमा 2064 सालको भदौ महिनादेखि म नियुक्ति भएर पढाएको।
तपाईँ सरकारी स्कुलमा पढाउनु भयो,
मैले सुरुमा त्यो जगदम्बिका भगवती सर गभर्मेन्ट स्कुल नै थियो, त्यहाँ पढाएको।
के फरक देख्नुभयो सरकारी र बोर्डिङमा, के फरक देख्नुभयो?
केही फरक भन्दा पनि तपाईँको धेरै फरक छ।
बोर्डिङका केही राम्रा पक्ष
प्राइभेट सेक्टरको राम्रो पक्ष भनेको मेहनत सबैभन्दा ठुलो मैले देख्ने भनेको।
अनि सरकारीको?
सरकारीको सबैभन्दा राम्रो पक्ष भनेको विद्यार्थीहरूलाई समान रूपमा चाहिँ अध्यापन गराइन्छ भनौँ न। सरहरूले एक प्रकारले त्यति पनिसमेन्ट कमै हुन्छ, विद्यार्थीहरूलाई एउटा बाल मनोविज्ञान अनुसार नै हुन्छ। र तर बोर्डिङमा पनि करिब करिब राम्रो छ, तर बोर्डिङको कस्तो हुन्छ मेहनत अलिक बढी भयो हुनाले प्राइभेट सेक्टरमा अलिक राम्रो पक्ष त्यो हो। गभर्मेन्ट स्कुलमा जति मेहनत गर्नुपर्ने थियो, जति लगानी छ त्यति मेहनत हुँदैन।
बोर्डिङ स्कुलले के कुरा छुटाइरहेको जस्तो लाग्छ, के कुरा मिसिङ?
धेरै कुरा छुट्टा छ, धेरै कुरा छुट्टा छ। म त खासमा भन्नुपर्दाखेरि प्राइभेट सेक्टर भनौँ न निजी स्कुलको विरोध गर्ने मान्छे हो, विद्यार्थी राजनीतिदेखि नै न। तर पनि त्यहाँ भएको राम्रो कुराको त म समर्थन गर्छु, किनकि सबै राम्रो कुराको म सपोर्टिङ गर्छु। त्यसले गर्दा तपाईँको प्राइभेट सेक्टरले शैक्षिक क्षेत्रमा अलिकति मेहनत चाहिँ गरेको छन् र जति गर्नुपर्ने हो, जस्तो गर्नुपर्ने हो, आम जनतासँग चाहिँ पैसा लिएर जनताको छोराछोरीलाई विद्यालयमा भर्ना गरिसकेपछि जुन सेवा सुविधा दिनुपर्ने हो त्यति चाहिँ दिन सकेको अवस्था चाहिँ छैन।
बोर्डिङ स्कुलमा जस्तो अङ्ग्रेजी भाषालाई बहुतै महत्त्वपूर्ण दिन्छ र त्यो अहिलेको परिस्थितिमा त्यो ठुलो पनि हो। भाषा ठुलो थियो वा त्यहाँनिर बोर्डिङमा खासमा ज्ञान ठुलो छ?
तपाईँको ज्ञानभन्दा ठुलो त केही पनि हुन सक्दैन।
भाषा त एक अभिव्यक्तिको माध्यम मात्रै हो। तपाईँले बोल्न नसक्ने मान्छेले साङ्केतिक रूपमा पनि अभिव्यक्ति गर्न सक्छ। तर हाम्रो अहिलेको हाउगुजी के छ त भन्दाखेरि मुख्यतया अङ्ग्रेजी जान्ने मान्छेलाई ठुलो देख्ने, दुई चार शब्द इङ्ग्लिस बोल्यो भने त्यसलाई जान्ने देख्ने, तर त्यो राम्रो पक्ष होइन। त्यसले ज्ञान कति आर्जन गर्यो, त्यसले आर्जन गरेको ज्ञानले कति कति ठाउँमा चाहिँ काम गरिरहेछ, त्यो कुरा मुख्य हुनुपर्ने हो। अब प्राइभेट स्कुलहरूले पनि मात्रै इङ्ग्लिस बोलाउन मात्रै नसिकाएर, म तपाईँलाई यहाँनिर थोरै जोडिहाल्छु भाषासँग। मेरो पुरानैदेखि एउटा माग छ प्राइभेट सेक्टरसँग, देशैभरि पनि म त्यो माग राख्छु सबैसँग, जहाँ पनि यो कुरा भयो भने सामाजिक विषय र नैतिक विषयलाई अनिवार्य नेपालीमा पढाउनुपर्छ भन्ने मेरो माग छ क्या यहाँको प्राइभेट स्कुलहरूलाई पनि।
एकदम राम्रो फरक विचार राख्नुभयो। खास किन किन?
अत्यन्तै मेरो किन भन्दा तपाईँको पशुपतिनाथ त हामीले इङ्ग्लिसमा पशुपतिनाथै लेख्छौँ नि, त्यो त नेपाली कल्चर हो।
हजुर,
अनि तपाईँको जनैलाई इङ्ग्लिसमा केही पनि भन्दैन नि त, हामी नेपालीमै भन्छौँ नि त्यसलाई, तर किन त्यसलाई जनै इङ्ग्लिसमा लेखिराख्ने त? सामाजिकमा त यस्तो थुप्रो छ, यो त दुईवटा प्रतिनिधि वर्ड मात्रै मैले भने। तपाईँ समाज, हाम्रो समाजको बारेमा इङ्ग्लिसमा पढाएर के काम? हाम्रो समाजमा ठुलोबालाई के भन्छ, ठुलियामालाई के भन्छ, अनि मान्छे मर्दाखेरि के गर्छ, बिहा व्रतबन्धमा कस्तो गर्छ भन्ने कल्चर त त्यहाँ छ नि त। समाजमा कसरी रिलेसन राख्ने, हामी हाम्रो परिवार हाम्रो समुदाय भन्ने कुरा छ नि त। त्यसलाई नेपालीमा पढाउँदा राम्रो हुन्थ्यो भन्ने मेरो है। अब तर कस्तो छ भने इङ्ग्लिस मिडियममा त्यही इङ्ग्लिसै इङ्ग्लिस भन्छ, अनि पछि तपाईँको त्यो विद्यार्थीहरू सोसियलाइजेसन हुन अत्यन्तै कठिन हुन्छ क्या, किनकि नेपाली वर्ड उसले बिर्सिसकेको हुन्छ, इङ्ग्लिस वर्डमा पढेको कुरा उसलाई थाहा हुँदैन, खालि परीक्षा पास गर्ने बाहेक सामाजिक अरू त काम लाग्दैन त्यहाँ। त्यसले गर्दा सामाजिक विषयलाई कम्तीमा नेपालीमा पढाइदिए हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ आग्रह।
तपाईँले अघि बोर्डिङ स्कुलमा थुप्रै कमजोरीहरू छन् भन्नुभयो, 1 2 3 गरेर कुनै भन्न सक्नुहुन्छ?
तपाईँको पहिलो कमजोरी भनेको जसरी गार्जेनबाट लिइन्छ नि बच्चालाई शुल्कसहित, अत्यन्तै महँगो शुल्कसहित लिइन्छ नि, त्यो अनुसारको प्रतिफल छैन, पहिलो कमजोरी।
हजुर।
1 2 3 मै भन्नुपर्दाखेरि। दोस्रोमा तपाईँको म तपाईँलाई प्रुफै दिन सक्छु, यहीँको हाम्रै स्कुलहरूबाट राम्रो पर्सेन्टेज ल्याएर एसएलसी पास गरेका स्टुडेन्टहरू अहिले पछाडि परिरहेका छन् र हाम्रो यतैतिरको गभर्मेन्ट स्कुलबाट अलिक कमै पर्सेन्ट ल्याएर गएका साथीहरू अगाडि छन्। त्यसको कारण के भने अत्यन्तै घोकाउने तरिकाले पढाउने क्या, अलिक बुझ्ने तरिकाले होइन।
अनि अभिभावक पनि मार्क्स चाहिँ हेर्छन्, नलेज कहिले छोरालाई बाबु तैँले जानेछस् कि नै भन्नुभन्दा तैँले कति नम्बर ल्याइस् जस्तो रिजल्ट पनि आइरहेको छ, ग्रेड आइरहेको छ, विभिन्न स्कुलहरूको रिजल्ट आइरहेको छ, 12 क्लासको रिजल्ट आयो।
यो
हामी रिजल्ट खोज्छौँ, वास्तविक रिजल्ट के मार्क्स हो?
तपाईँको हाम्रो नेपालमा 10% मान्छेले मात्रै एसएलसी भन्दा माथिल्लो शिक्षा लिएका छन्।
मार्क्समा नम्बर लेखेको बढी लेखिदिएको बापत पनि स्कुल चलिरहेछन् नि त।
म एकछिन आउँदैछु, त्यहाँ पुग्छु म अहिले। हाम्रो नेपालमा करिब 3 करोड जनसङ्ख्यामा करिब 3 लाख 30 लाखको हाराहारीमा मात्रै भनौँ न, 10% 30 लाखले मात्रै 10 कक्षाभन्दा माथिल्लो शिक्षा लिएका छन्। बाँकी त सबै त्योभन्दा तलै छन् नि त। यी गार्जेनहरू सबै हामी त्यहीँभित्र पर्ने हो। अधिकांश गार्जेनहरू हाम्रो शिक्षित छैनन्। अनि गार्जेन आफै शिक्षित छैन भने गार्जेनले भनेको कुरा त सबै कुरा सही हुन्छ भन्ने हुँदैन नि। उहाँहरूलाई त आफ्नो छोरा सबैलाई राम्रो प्रथम होस् भन्ने चाहन्छन्, तर त्यो सबैका छोराछोरी प्रथम हुने सम्भावना हुँदैन। त्यसले गर्दा तपाईँको प्राइभेट स्कुलले पनि मार्क्स भन्दा पनि गुणस्तर, त्यो शिक्षा जीवनसँग जोडिन्छ कि जोडिँदैन, त्यो पढेको कुराले उसले जीवनमा केही काम गर्छ कि गर्दैन, कहीँ उपयोग हुन्छ कि हुँदैन भन्ने सोचेर त्यो तरिकाको शिक्षा दिनुपर्छ। अर्को तपाईँको गुणस्तरको कुरा भयो। र यहाँको धेरै प्राइभेट स्कुलहरूमा भौतिक संसाधन पनि अभाव हुने अनि शिक्षक पनि भने जस्तो भएको छैन।
शिक्षण पेसालाई राम्रो मर्यादित बनाउनलाई जस्तो विभिन्न शैक्षिक तालिमहरू हुन्छ, शिक्षण तालिमहरू हुन्छ, तालिमको ठुलो भूमिका छ भन्छन्। फेरि सरकारी स्कुलमा त तालिम पाएका 10औं 15 वर्षसम्म शिक्षण गरेका छन्, के समस्या छ खास?
तपाईँको
प्राइभेट स्कुलको त शिक्षण पेसा नै छैन, 10 क्लास 11 12 क्लास पास गर्ने टिचर बनिरहेको छ, उसलाई टिचिङ कसरी गर्नुपर्छ भन्ने थाहा छैन, तैपनि त्यहाँ रिजल्ट राम्रो भइरहेको छ, वा त्यो देखाउनलाई मार्कसिट बनाइएको छ वा साँच्चै नै केही राम्रो भइरहेको छ?
त्यो होइन, प्राइभेट स्कुलमा गार्जेनले बढी लगानी गर्छ।
यो विषयवस्तुको बारेमा
म तपाईँलाई एउटा उदाहरण भन्छु। कोही पनि गार्जेनले बच्चा 3 वर्षको भइसकेपछि बोर्डिङमा लिएर भर्ना गर्छ। उसले बिहानै उठेर नास्ता बनाउने, नास्ता प्याकिङ गर्ने, साइकल अथवा मोटरसाइकल हुन्छ अथवा गाडीमा लिएर स्कुलसम्म छोड्ने, अनि टिफिन टाइममा गएर फेरि उसलाई नास्ता पुर्याइदिने, अनि साँझ गएर ल्याउँछ। तर त्यही गार्जेनले अर्को सन्तानलाई अथवा सरकारी स्कुलमा हालेको छ भने उसले उसको ड्रेस पनि राम्रोसँग लगाइदिँदैन।
भन्न खोजेको तपाईँले
अनि त्यसले गर्दा तपाईँको विभेद जस्तै भइरहेछ क्या।
कुनै पनि त्यस्तो अभिभावक भेट्नु भएको छैन जसले चाहिँ सरकारी स्कुलमा बाइकमा पुर्याइरहेको, साइकलमा पुर्याइदिएको, त्यस्तो कम छ।
अनि होइन, एकदम न्यून, अत्यन्तै न्यून, 1% पनि छैन भन्छु म। सरकारी पढ्ने स्कुल एक क्लासदेखि नै हिँडेर जान्छ।
कहिलेसम्म समाधान होला त यो? के होला?
यो तपाईँको सब समाधान हुन्छ, हरेक कुराको समाधान हुन्छ। सबै मान्छेहरू सचेत भयो भने, सबैले शिक्षा अनिवार्य हो, शिक्षा प्राइभेट होस् या सरकारी होस् लिनुपर्छ। र मुख्य गरी राज्यमा एक प्रकारको मात्रै शिक्षा प्रणाली हुनुपर्छ र राज्यले नीति बनाएर नै अहिले जस्तै तपाईँको मौलिक हकमै शिक्षालाई राखिदिएको छ। यो कुरा असोज 2 गतेभन्दा पछि कानुन लागू गर्नुपर्ने अवस्था छ। यसरी चाहिँ लियो भने राज्यले अनिवार्य शिक्षा लागू गर्यो भने सबै गार्जेन सचेत हुनेछन्। बिस्तारै सिस्टम बसेर सामुदायिक विद्यालयमा पनि उत्कृष्ट नतिजा आउने आशामा छु म चाहिँ।
तपाईँ बेला बेलामा सामाजिक सञ्जालमा पनि विभिन्न टिपोटहरू गर्नुहुन्छ, विभिन्न पोस्टहरू गर्नुहुन्छ, सबै युवाहरूलाई एउटा जोस जाँगर, एउटा चेतनाको विकास पनि गर्नुहुन्छ विभिन्न सामाजिक सञ्जालमा। मार्क जुकरबर्ग जसले फेसबुक बनाए उनी त धनी बने, करोडपति बने। हामी त्यही फेसबुक चलाउने मान्छेहरू त्यसमै हराइरहेका छौँ। विद्यार्थीहरूलाई जस्तो मोबाइल एडिक्सनबाट कसरी जोगाउने, यो कतिको उपयोग छ? मोबाइल चलाउन आवश्यक छ, फेसबुक चलाउन आवश्यक अथवा सामाजिक सञ्जाल कतिको प्रयोग गर्न आवश्यक, कति क्लासपछि प्रयोग गर्दा सही होला? यो विद्यार्थीलाई केही सजेसन?
तपाईँको पहिलो कुरा अब मेरो कुरा राख्छु म। सामाजिक सञ्जालमा अलिक बढी सक्रिय मान्छे नै हो र यतातिरबाट मैले 2009देखि सामाजिक सञ्जाल चलाउन सुरु गरेको र त्यो मेरो एउटा IT बिग्रेर 2010-11देखि म निरन्तर रूपमा अहिलेसम्म प्रायः अपडेट हुन्छु। र मैले सामाजिक सञ्जालमा सुरुका दिनहरूमा अब के के राखियो त्यो अहिले मेमोरीमा हेर्न सकिन्छ। तर पछिल्लो 3 वर्ष यता सकारात्मक कुरा मात्रै राख्ने र जसले मैले राखेको 2-4 कुराले केही मान्छेले बच्चाहरूले केही सिकुन्। अहिले त हाम्रो बच्चाहरू हाम्रो अपडेटमा हुन्छ, कम्तीमा हामीले गर्ने व्यवहार, हामीले गर्ने पोस्टबाट उसले हाम्रो हैसियत, हाम्रो स्तर चेक गर्छ र हामीले राम्रो कुरा राख्दै गयौँ भने उनीहरूले पनि राम्रो गर्न सक्छ। र हामीले नराम्रो कुरा राख्यौँ भने बच्चाहरूले पनि सरहरूले अथवा गार्जेनहरूले यस्तो राख्छन्, हामीले राख्दा के हुन्छ भन्ने तरिकाले जान्छ। र त्यसले गर्दा यो राख्दाखेरि राम्रो कुरा राख्नुपर्छ भन्ने कुरा भयो। दोस्रो कुरा तपाईँले यो मोबाइल एडिक्ट्स भन्नुभयो जस्तै प्रयोगको कुरा, प्रविधि कहिले पनि नकारात्मक हुँदैन। पहिलो कुरा प्रविधि सकारात्मकै लागि आएको हुन्छ। प्रविधिलाई प्रयोग गर्ने ठाउँमा गयो त्यो नकारात्मक हुने या सकारात्मक हुने भन्ने कुरा हो। हामीले कुन तरिकाले प्रविधि प्रयोग गरेका छौँ त? अहिले सामाजिक सञ्जाल फेसबुक, ट्विटर, तपाईँको भाइबर, इमो लगायतका कुराहरू छन्। यसमा हामीले जुन पाटोमा प्रयोग गर्न खोज्यौँ त्यो त्यतै पाटोमा जाने हो। हामीले सही प्रयोग गऱ्यौँ या गलत प्रयोग गऱ्यौँ, यसलाई कुन क्लासदेखि पढाउने भन्ने कुरा अथवा सुरु गर्ने भन्ने कुरा राख्नु भएको छ। तपाईँले एउटा अनुसन्धानले के भनेको छ भन्दा 6 वर्षको बच्चा र 40 वर्षको प्रौढको हातमा एकैपटक मोबाइल दिने हो भने 6 वर्षको बच्चाले छिटो चलाउन सिक्छ भनेको छ। सिक्ने क्षमता त धेरै हुन्छ नि त, तर हामीले त्यो 6 वर्षको बच्चाले छिटो सिक्छ भन्ने बित्तिकै त्यसलाई त्यतिकै दिइदिनु भयो नि त। त्यो सिक्ने ठाउँमा त्यसलाई सही तरिकाले सिक है भनेर सिकाउनु पऱ्यो। अहिले म्याक्सिमम् 9-10 क्लासदेखि साथीहरू चाहिँ भाइ बहिनीहरूले चलाइरहेको देख्छु म त। 8-9 क्लासमै पढ्ने भाइ बहिनीहरूले पनि रिक्वेस्ट पठाउनुहुन्छ, एक्सेप्ट गर्छु, कहिलेकाहीँ कुरा पनि गर्छु म त, सानो भाइ बहिनीहरूसँग धेरै कुरा गर्छु। अनि उहाँहरूको कन्सेप्ट बुझ्दाखेरि कस्तो छ त भन्दाखेरि यो कुन प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, कति प्रयोग गर्ने भन्ने कुरा थाहा छैन।
ठुला ठुला अपराध पनि भएका छन् नि मोबाइलबाट।
तपाईँको साइबर क्राइम ल नहुन्जेल त हुने हो नि त। अब अहिले विभिन्न ठाउँमा समात्दै जाँदाखेरि बिना कामका अनलाइन मिडियाहरूले हावा समाचारहरू फैलाउने कुराहरूमा सेयर गर्ने, नेगेटिभ लाइक हुन्छ।
अब त लाइक गर्नेलाई पनि त्यो नेगेटिभ कुरामा लाइक गर्नेलाई पनि कारबाही हुने भनिरहेको छ,
तपाईँको म यतैतिर पनि थुप्रै साथीहरूलाई म भन्छु, कति बेला मेसेजमै भन्छु होइन, यो तपाईँले सेयर गरेको कुरा ठिक छैन। अनाधिकृत अनलाइन मिडियाहरूले लेखेको गलत समाचारलाई पनि बौद्धिक मान्छेले सेयर गर्दैन क्या।
लाइक र सेयर गर्नेलाई पनि कारबाही हुने।
अनि त्यो हुन जरुरी छ। गलत कुरा नियन्त्रणको लागि त कानुन त चाहियो नि। नियन्त्रण नभयो भने त कुनै पनि कुराको विकास हुँदैन। तपाईँको गलत कुरा नियन्त्रण भयो भने त सकारात्मक कुरा विकासै हुँदैन नि। त्यसले गर्दा अहिले सामाजिक सञ्जाल प्रयोग गर्न हुँदैन भन्ने पक्षमा चाहिँ म छैन। सामाजिक सञ्जाल भरपुर प्रयोग गर्नुपर्छ, तर त्योबाट आउने सकारात्मक कुराहरूलाई मात्रै, नकारात्मक कुराहरूलाई हामीले छोड्नुपर्छ। र कति वर्ष कति क्लास भन्ने छैन, आवश्यकता अनुसार त्यसको प्रयोग गर्ने हो र त्यसको प्रयोगबाट हामीले लाभ लिने हो।
अभिभावकले निगरानी गर्न जरुरी छ कि नै त त्यो कुरा, बच्चाले के गरिरहेछन्?
अत्यन्तै अत्यन्तै अभिभावकको निगरानी बिना केही पनि सम्भव छैन। तपाईँले यहाँनिर भनेको कुरालाई म थप जोडेँ। हाम्रोतिर 9-10 क्लासमा बच्चा बच्ची पढ्छन्, आमा बुवा दुवै इन्डिया बस्छन्, अर्थात् बुवा विदेशमा बस्नुहुन्छ अर्थात् बुवा कतै बस्नुहुन्छ।
एकदम गहिरो विषयवस्तु उठाउनु भयो यहाँनिर।
अनि आमाहरू म्याक्सिमम् हाम्रो आमाहरूले अलिक कमै क्लास पढ्नु भएको छ, कति बेला त स्कुलै देख्नु भएको छैन, त के भइरहेछ भन्ने पनि थाहा छैन, भनौँ न सामाजिक सञ्जाल भनेको के हो भन्ने पनि थाहा छैन। र त्यस्तो बच्चाहरूले आमा बुवाबाट छलेर अनि राम्रो खालको मोबाइल हुन्छ अनि उनीहरूले त्यसको उपयोग गर्छन् र अर्को त्योबाट नाफा लिने अर्को पक्षले पनि कहिलेकाहीँ उसलाई प्रयोग गरिदिन सक्छ, बिगारिदिन सक्छ। र कतिपय भाइ बहिनीहरूको नाममा चाहिँ फरक मान्छेले एकाउन्ट खोलेर चाहिँ चलाइरहेको पनि भेटाएको छु। त्यसले गर्दा भोलि अपराध हुन्छ। अपराध गर्दा त जसको आइडी छ त्यही फस्ने हो नि त। त के लेख्दा कतिपय विद्यार्थी भाइ बहिनीहरूलाई यति थाहा छैन कि हामीले फेसबुकमा लेखेर डिलिट गरिदियो भने डिलिट भइहाल्छ भन्ने बुझ्नुहुन्छ होइन, त्यो गलत बुझिराख्नु भएको छ। हामीले त्यहाँ लेखिसक्यो भने त लेखियो, हामीले मात्रै डिलिट गर्ने हो, फेसबुकको डाटा मात्रै सेभ हुन्छ,
मतलब त्यो हाम्रो नजरबाट अथवा हाम्रो एन्ड्रोइड फोनबाट मात्र डिलिट भएको।
मात्रै डिलिट भयो। तपाईँको अहिले कतिपय कुराहरू एक सेकेन्डमा चाहिँ तपाईँको स्क्रिनसट हुन्छ। म तपाईँलाई एउटा मेरै घटना भन्छु। राष्ट्रकवि माधव घिमिरेको एक अनाहक हल्ला फैलिएको थियो, मृत्युको हल्ला फैलिएको थियो।
हजुर हजुर,
जसमा ठुल्ठुला मान्छेहरू हाम्रो तत्कालीन मन्त्री विमलेन्द्र निधि समेत जोडिनु भएको थियो ट्विटमा।
हो,
अनि मैले समेत विमलेन्द्र निधिको आधिकारिक ट्विट एकाउन्टबाट ट्विट आइसकेपछि मैले समेत स्ट्याटस राखेको थिएँ, जुन मैले 1 मिनटमा डिलिट गरेको थिएँ। 3जना साथीले स्क्रिनसट गरेर मलाई पठाएको थिएँ,
आजले न्युजको बारेमा खासै खोजिँदैन, अनुसन्धान गरी सत्यता खोजिँदैन, सेयर गरिन्छ, त्योभन्दा पहिला लाइक गरिहाल्छ।
सेयर गरिन्छ।
कति सत्यता कुरा सत्य हो भनेर कोहीले इन्भेस्टिगेसन गर्दैनन्। खास एउटाले पोस्ट गर्ने बित्तिकै तुरुन्तै सेयर गर्न मात्र सुरु गर्छौँ, अनुसन्धान गर्न त बन्द भइहाल्छ।
सेयर
यसको पनि एउटा गहिरो पक्ष हो।
गएर अनुसन्धान गर्नु पर्यो। आफै पनि कतिपय कुराहरू हामीले अध्ययन गर्न सक्छौँ, यो सही हो कि होइन, यसको तथ्य के हो, यसको कारण के हो, अनि यसलाई हामीले कतिसम्म चाहिँ सत्यता दिने, र त्यो सबै कुराहरू त सत्य हुँदैन, अब सबै कुरा गलत पनि हुँदैन, त्यसबाट सत्य निकाल्ने हाम्रो कुरा हो। र समग्रमा +2 भन्दा माथिको भाइ बहिनीहरूले प्रयोग गर्ने चाहिँ सकारात्मक प्रयोग गर्छन्। सबैभन्दा बिग्रिने उमेर भनेको 16 देखि 20 को बिचमा, त्यही उमेरमा हाम्रो 10, 11, 12 क्लासमा पढ्ने उमेर पनि त्यही भयो, र धेरै चिज चाहिने पनि त्यही उमेर भयो, र धेरै उत्सुक उमेर पनि त्यही भयो, र हाम्रो समाजमा चेतना अत्यन्तै न्यून भयो, जसले गर्दा अहिले तपाईँको म्याक्सिमम् भाइ बहिनीहरू बिग्रिरहेको अवस्थामा छ, यसको चाहिँ बढी युज भइरहेको अवस्था छ।
तपाईँहरू सबै श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले अहिले कार्यक्रम सुनिराख्नु भएको छ, फेसबुक लाइभबाट हेरिराख्नु भएको छ, हाम्रो मालिक एफएमको पेजबाट हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी विविध युवाका समस्याहरूका बारेमा, शिक्षामा सुधार गर्ने कुराहरूको बारेमा किरण जैशी सरसँग हामी कुरा गर्दैछौँ। एकदमै लामो समयसम्म एउटा युवा जसले परिवर्तन, देश परिवर्तन भएको हेर्न चाहन्छ र देश परिवर्तन गर्नका लागि पहल गरिराख्नु भएको छ, विभिन्न मिडियाबाट विभिन्न ठाउँहरूबाट आफ्नो हात चलाइराख्नु भएको छ, उहाँसँग हामी कुरा गर्दैछौँ र कुरालाई अगाडि बढाउन गइरहेका छौँ। अब आजभोलि युवाहरूको मेन प्रब्लम भनेको पहिले पहिले ठुलो ठुलो युद्धहरू, हतियारहरूको डर हुन्थ्यो, आजभोलि सानो कुराहरूको सुई, सिरिन्ज, ड्रग्सहरूको समस्या भयो। रक्सी खाएको देखिन्छ, गन्ना आउँछ होला अथवा जाँड खाएको देखिन्छ, तर ड्रग्स लिएको थाहै हुँदैन। अनि धेरै जसो गाउँघरमा मैले देखेको छु, प्रत्यक्ष देखिरहेको छु, ए भूत प्रेत लाग्यो है यसलाई भनेर ऊ गाँजा खाएर ढलिरहेको हुन्छ, ऊ मानसिक रोगले गर्दा गाँजाले ग्रस भएर ऊ ढलिरहेको हुन्छ, मान्छेले भूत लाग्यो भनेर झाँक्री गएको पनि लगेर गएको देख्छु। अब हामी यो समस्याका बारेमा कुरा गर्न गइरहेको, तपाईँले भर्खरै केही दिन अगाडि केही घटनाहरू देखे भन्नुहुन्छ, त्यसको बारेमा हामी अलिकति जान्न चाहन्छौँ थोरै। के छ, युवाहरू कता गइरहेको छ अहिले विद्यार्थीहरू?
म मुख्य कुरा युवा विद्यार्थी भाइ बहिनीहरूको अत्यन्तै म देशको थुप्रै ठाउँमा पुगेको छु र थुप्रै मुख्य सहरहरूमा केही साँझ भए पनि म बासा बसेको छु, र त्यहाँ साँझमा बस्ने क्रममा मेरो आफ्नो उद्देश्य त जुन उद्देश्यले म जान्छु त्यो त हुन्छ नै, त्यो बाहेक म समाज विज्ञानलाई अध्ययन गर्ने विद्यार्थी भए भने त्यो पनि अध्ययन गर्छु। र थुप्रै ठाउँमा तपाईँको लागु औषध दुर्व्यसन अत्यन्तै विकराल रूपमा फैलिरहेको छ। अनि हामी गार्जेनहरूले कतिपयले थाहा पाइ पाइ पनि आफ्नो छोरा लागु औषधमा फँसेको थाहा पाइ पाइ पनि हामी त्यसलाई लुकाउन खोज्छौँ, त्यसको उपचारपट्टि जाँदैनौँ, लुकाउन नै खोज्छौँ। र म अस्ति भर्खरै मात्रै काठमाडौँबाट यता कैलाली झरेको, म झरेकै भोलिपल्ट मैले केही भाइहरू त्यो कुरामा देखेँ, आँखैले देखेँ भनौँ न। त्यसपछि मैले कुरा गरेँ अलिकति, भाइ यो चाहिँ राम्रो होइन, यसो गर्न त हुँदैन भन्ने कुरामा उहाँहरूले होइन दाइ यस्तो होइन, यो पाउँछ भन्ने कुरा। अनि मैले सोधेँ उहाँहरूलाई, पहिला मलाई कहाँ कहाँ, मैले एकपटक तपाईँको मेरो सामाजिक सञ्जालको स्ट्याटसमा एक वर्ष अगाडि चुनाव ताका मैले एउटा स्ट्याटस ल्याएको थिएँ र त्यसमा बुँदा नम्बर 3 मा थियो सायद, तत्कालीन मेयरका उम्मेदवारहरूलाई मेरो प्रश्न थियो, अहिले हाम्रो मेयरजी हुनुहुन्छ, म फेरि त्यो विषयमा राख्ने पक्षमा छु, म यो मिडियाबाट पनि राख्छु, यहाँ मात्रै होइन तपाईँको यो टिकापुरबाट पनि सुनिराख्नु भएको छ भने टिकापुरका श्रोताहरूलाई पनि जानकारी होस्, सुखडबाट सुनिराख्नु भएको छ भने त्यहाँको श्रोताहरूलाई पनि जानकारी होस्। यो हाम्रो आसपासमा केही समय अगाडि टिकापुर अत्यन्तै ट्रान्जिट पोइन्ट थियो लागु औषधको लागि, अहिले त्यो ट्रान्जिट पोइन्ट लम्किसकेको छ, सुखड सरेको छ, किनकि त्योभन्दा अलि माथि खुल्ला सीमा छ, उतैबाट ल्याउँछन् र प्रयोग गर्छन्। अहिले थोर थोरै प्रयोग गर्दै जाँदा भोलि हाम्रो जनशक्ति अत्यन्तै ह्रास हुने अवस्थामा छ।
केही राम्रा भएका युवाहरू विदेश गइहाल्ने, केही बन्न लागेका युवा पिँढीमा परिणत हुन लागेका युवाहरू ड्रग्समा बसिहाल्ने, देश कसरी परिवर्तन हुने भयो त यो?
देश त कहिलेकाहीँ सोच्यो भने देशको अवस्था सोच्दा चिन्ता लाग्छ साँच्चै, तर चिन्ता गरेर मात्रै पनि हुँदैन, हामीले आशा गर्नुपर्छ, हामी आशावादी हुनुपर्छ र हामीले मैले मात्रै गरेर के होला र भन्ने सोच्यौँ भने सबैभन्दा कमजोरी त्यही हुन्छ। आफूले सकेको ठाउँबाट सकारात्मक कुरा गर्ने हो।
तपाईँलाई के लाग्छ यो ड्रग्स एडिक्सनमा कसरी फस्दा रहेछन्, कसरी सुरुवात हुँदो रहेछ, के रहेछ का?
ड्रग्स एडिक्सनमा फस्ने कारणहरू म सरसर्ती भन्छु तपाईँलाई। पहिलो कारण भनेको साथी सङ्गति नै हो एडिक्सनमा फस्ने भनेको। साथी ड्रग्स गर्ने साथीसँग सङ्गत गर्यो, आज भोलि गर्दै कुन दिन त्यो त्यहाँ फस्छ। अर्को कारण लहलहीमा भनेपछि ए केही हुँदैन नि त, खाने एक दिन न हो भन् ट्राई गरौँ।
एकचोटि ट्राई गर्नु त, भोलिदेखि नखाइस्।
त्यसपछि चाखेर हेर्ने बानी कस्तो हुँदो रहेछ चाखाउनु त।
सबै कुरा टेस्ट गर्ने उमेर।
अनि त्यो उमेर भनेको उत्सुक उमेर हो। अनि देख्छन्, सानो बच्चाले 13-14 वर्षको बच्चाले ठुलो देख्छ, कुनै डन अथवा के गरेर लड्छ, कसरी लड्छ, अनि त्यसले ड्रग्स खान्छ अरे, कस्तो हुँदो रहेछ ड्रग्स, उत्सुकता आउँछ कि त्यसमा। अनि त्यो उत्सुकता उसले घरमा फेरि हाम्रो समस्या के भन्छ, हामीले छोराछोरीसँग कुरै गर्दैनौँ, ग्यापिङ कम्युनिकेसन 100% ग्याप छ हाम्रोमा।
कम्युनिकेसनको ग्याप हो।
यो राम्रो होइन, यो नराम्रो भन्ने कुरा उसले सिक्न पाउँदैन। बाहिर उसले के हो सोद्धाखेरि त्यो राम्रो भनेर बताइदिन्छ।
अभिभावकले समय नदिनु व्यस्तता पनि हो, अभिभावकहरू व्यस्त हुनुको।
कतिपय व्यस्त भएर पनि हो, कतिपय समय दिने तरिका थाहा नभएर पनि हो।
जस्तो छोराले 500 रुपियाँ माग्यो, बरु लैजा 600 रुपियाँ, तर मलाई डिस्टर्ब नगर भन्छन् नि।
अनि यो त्यो अब हाम्रोतिर भर्खर भर्खरै सर्दैछ होइन,
तर किन पैसा माग्यो, यति धेरै पैसा किन माग्यो, के का लागि माग्यो भनेर कारण त खोजिँदैन। अहिले तत्कालको समस्या समाधान गर्यो, डिस्टर्ब गरिरहेको छ, साइड लगाइदिउँ न छोरालाई।
खोजिँदैन। मुख्य कुरा त्यो बच्चा रोयो भने उसलाई सबै कुरा पुर्याइदिने होइन, अनि बच्चा रुने बित्तिकै तपाईँको सबै कुरा उसले मागेको कुरा सबै पुर्याइदिने। र अर्को कुरा हामीले नबुझेको कुरा यहाँ के छ भन्दाखेरि अनुशासनहीनता र स्वतन्त्रता दुईटामा फरक छुट्याएकै छैनौँ हामीले।
के
सो हामीले चाहिँ स्वतन्त्र हुनु भनेको अनुशासनहीन हुनु हो भन्ने चाहिँ बुझिरहेछौँ कि, र अर्थात् अनुशासनमा बस्नु भनेको हाम्रो स्वतन्त्रता हरण हुनु हो भनेर बुझिरहेछौँ। सबभन्दा ठुलो चाहिँ मिसअन्डरस्ट्यान्डिङ भन्छ यसलाई। हामी अनुशासनमा बस्नुलाई हाम्रो स्वतन्त्रता खोसिएको मान्छौँ, म चाहिँ स्वतन्त्र बस्न चाहन्छु भनेर भन्छौँ र त्यो स्वतन्त्र बस्छौँ भन्दाखेरि हामीले अनुशासन छोडेका हुन्छौँ भने त्यो मिसअन्डरस्ट्यान्डिङ छ। त्यसले आफ्नो बालबालिकालाई अनुशासनमा राख्नुपर्छ। र यहाँ कुरा आउँछ कहाँनिर त भन्दा तपाईँको अनुशासनमा कसरी राख्ने, अब डन्डा बजार त हुँदैन तपाईँको त्यो पुरानो परिपाटी। अब नयाँ तरिकाले हामीले सबैभन्दा कम्युनिकेसन गऱ्यौँ, बच्चाहरूसँग राम्रोसँग कुरा गऱ्यौँ। बच्चाहरू स्वभावले जिद्दी स्वभावका हुन्छन् केही वर्षसम्म, अनि त्यो बाल मनोवैज्ञानिकले नै त्यो भन्छ, उनीहरूलाई जे राम्रो हो त्यो मात्रै सिकाउने, जुन कुरा राम्रो भनेर उनीहरूको छापमा पर्छ नि त्यो पछिसम्म त्यो लागू गर्छन् उनीहरूले, जुन कुरा नराम्रो भने त्यो पछिसम्म नराम्रो हुन्छ।
यदि बच्चा बच्चीको बानी सुधारै गर्न नसकिने भए फेरि बच्चा बच्चीलाई हामी काँचो भाँडो हो अनि एउटा भाँडो हो, यसलाई बनाउन सकिन्छ, जस्तो पनि आकारमा परिवर्तन गर्न सक्छौँ भन्छौँ। फेरि तिनै अभिभावक तिनै शिक्षकहरू भन्नुहुन्छ कि अब यो विद्यार्थी त परिवर्तनै हुन सक्दैन। यो खास कुरो के रहेछ?
होइन, परिवर्तन हुनै सक्दैन भन्ने कुरा पनि होइन, परिवर्तन गर्न सकिन्छ। तर होइन, हाम्रो यतातिर टिचरहरूबाट व्यवस्था भन्दा पनि ज्ञान धेरै कुराको त्यो विषयवस्तुमा ज्ञान छैन।
टिचरहरूबाट पनि बेवास्ता भएको, व्यवस्था के मतलबै नगर्नु।
हामीले यसलाई अनर्थ नलागोस् होइन, थुप्रै आदरणीय गुरुहरू हुनुहुन्छ हामीलाई पनि अध्यापन गराउने। म पनि सामुदायिक विद्यालयमा तपाईँको 67 सालदेखि 73 सालसम्म करिब करिब 6 वर्षको हाराहारीमा एउटा माध्यमिक विद्यालयमै पढाएको हो। र मैले त्यहाँ पढाउने विद्यार्थी भाइ बहिनीहरूसँग म धेरै कुराहरू चाहिँ कम्युनिकेसन गर्थेँ, जसले गर्दा भाइ बहिनीहरू धेरैका समस्याहरू मैले समाधान पनि गर्थेँ। र यहाँ समस्या कहाँनिर छ भने चाहिँ सरहरूको कतिपय विद्यार्थीहरू सरहरूको नजिक पर्न नचाहने भनेर त्यो कम्युनिकेसन ग्याप नै हो। अनि परिहाल्यो भने पनि भन्न खोजेको कुरा नभनिदिने, अनि सरहरूले पनि उसको मनोविज्ञान आफै अध्ययन गरेर यसको समस्या पत्ता लगाउन नसक्ने
सरहरू त त्यो कोर्स भ्याउन नै व्यस्त, मार्क्स बढाउन नै व्यस्त, अरू टपिक त कुनै कुरै हुँदैन होला सायद।
मुख्य समस्या नै त्यही हो।
स्कुल टाइमभन्दा अरू एक्स्ट्रा टाइममा कहिले भेटेर उसका समस्याहरू, जस्तो कोही विद्यार्थी बिग्रिरहेको छ भने बोलाएर डिलिङ गर्ने, काउन्सिलिङ गर्ने कुराहरू त हुँदैन होला नि।
छैन, हाम्रो परिपाटीमा छैन।
सरकारी स्कुलमा तपाईँले अध्ययन गराउनु भयो, बोर्डिङ स्कुलमा पढाउनु भयो, त्यहाँ त्यस्तो देख्नुभयो,
हाम्रो यतातिर थुप्रै सरहरू हुनुहुन्छ र केही सरहरूले चाहिँ घरैसम्म पनि पुग्नुहुन्छ, विद्यार्थीको घरसम्म पनि पुग्नुहुन्छ, कुरा राख्नुहुन्छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र कतिपय अवस्थामा तपाईँले भनेको कुरा पनि सही छ।
तलब आइहाल्छ किन टाउको दुखाउने भन्ने पनि होला नि।
कोर्स सिद्ध्याउने, स्कुल जाने, आफ्ना छोराछोरी प्राइभेट स्कुलमा पढिरहेछन्, अरूका छोराछोरी के मतलब भन्ने खालका मान्छेहरू पनि छन्। यदि आफैले राम्रो सबै सामुदायिक विद्यालयका सरहरूले राम्रो पढाउनुहुन्थ्यो भने त सबै सामुदायिक विद्यालय पढाउने सरहरूका छोराछोरी सामुदायिक स्कुलमा हुन्थ्यो नि त, छैन।
अब प्रसङ्ग थोरै बदल्न चाहन्छु। थुप्रो युवाहरू विदेश गइरहेको छन्, कि 9-10बाट कोरियन जापानिज भाषा पढाइदिउँ? अब यस्तो पढाउन जरुरी छ सरकारले?
मैले तपाईँको केही समय अगाडि सामाजिक सञ्जालमा राखेको थिएँ। म नितान्त रूपमा भन्नुपर्दाखेरि विदेश जानै हुँदैन भन्ने पक्ष चाहिँ होइन, तर देशमा केही गर्नुपर्छ र केही गर्न सक्ने अवस्थै रहेन भने विकल्प खोज्नुपर्छ।
विकल्प मतलब अवस्थै छैन। अब
अहिले तपाईँको मुख्य कुरा राज्य दोषी छ। युवाहरू विदेशिनुमा पहिलो कुरा राज्य दोषी छ, दोस्रो कुरा हाम्रो समाज दोषी छ।
समाज त त्यो त्रिभुवन विमानस्थलमा त पुरै ठुलो पदै पाएको जस्तो, वर्किङ भिसा पाउँदा पनि ठुलै स्वागत सम्मानपूर्वक विदेश पठाइन्छ, ठुलै कीर्तिमान हासिल गरेको जस्तो, क्रिकेटमा वर्ल्ड कप जिते जस्तो दिइन्छ। यो धेरै हामीले महत्त्व दिनाले पनि हो कि कतै सम्मान पाउनलाई त गइरहेको छैन।
त्यही मैले भने नि समाज दोषी भन्नुको कारण नै त्यही हो। हामी कुनै पनि मान्छेले पढिरहेछ भने अहिले तपाईँले म जनरल्ली भन्छु, थुप्रै मान्छेले म काठमाडौँ आउँदा त के कोरियन तयारी गरेको थिइस् भनेर सोध्नुहुन्छ कि, थुप्रै मान्छेले सोध्नुहुन्छ।
अनि बुवा आमालाई पनि भन्नुहुन्छ अरे के गरिरहेको छ छोरा, काठमाडौँ गयो भन्छन्, जागिर छोडेर कोरियन पढिरहेको छ भन्छ। किनकि त्यो ट्रेन्ड त्यस्तो छ कि त्यो ट्रेन्ड राम्रो होइन हो। तत्कालका लागि आर्थिक लाभ हुन्छ। मैले भने देशमा केही गर्न सकिएन भने विकल्प रोज्ने हो, देशमा केही गर्नुपर्छ र यो गर्न नसक्ने अवस्था राज्यले सिर्जना गरेको छ। र अहिलेको सरकार करिब करिब स्थानीय सरकार पनि भइसकेको अवस्थामा, प्रदेश सरकार पनि भइसकेको अवस्थामा, केन्द्र सरकार पनि भइसकेको अवस्थामा देशले उद्योग धन्दा खोलेर यहाँ रोजगारी सिर्जना गर्नुपर्छ। र अर्को विदेश जाने कारण तपाईँको पारिश्रमिकको कुरा पनि हो। हाम्रो नेपालको per capita income per year per thousand अमेरिकी डलर छ भने अब जुन कन्ट्रीमा हामी जान चाहिँ गर्छौँ पर मन्थ पर थाउजन्ड क्या छ डलरमा, त्यो आर्थिक उन्नतिका लागि जान चाहनुहुन्छ, जो दीर्घकालीन समाधान होइन। वैदेशिक रोजगार अल्पकालीन समाधानको विषयवस्तु हो, दीर्घकालीन चाहिँ होइन। तर दीर्घकालीनको लागि राज्यले नीति बनाएर वैदेशिक रोजगारलाई कम गर्दै जानको लागि त खालि कम गरेर त भएन, युवा बेरोजगार राखेर त भएन, फेरि यहाँ रोजगार सिर्जना गर्नु पर्यो। रोजगारै छैन भने के गर्ने त, जान पर्यो फेरि। त्यसले गर्दा तपाईँको सबै युवाहरू लागेर राज्य संयन्त्र लागेर भ्रष्टाचार मात्रै नियन्त्रण गरिदिने हो भने राम्रो ट्यालेन्ट मान्छेलाई निष्पक्ष रूपमा कोही आएका अवसरहरूमा निष्पक्ष रूपमा ट्यालेन्ट मान्छेलाई छनौट गर्ने हो भने पनि वैदेशिक रोजगारमा जाने युवाहरूको सङ्ख्या अथवा विदेश जाने युवाहरूको सङ्ख्या कम हुन्छ। विदेश जाँदा के घाटा हुन्छ भन्ने कुरा आउँछ फेरि, कमाइरहेछन् के घाटा छ भन्दा हाम्रो सारा मेन पावर हाम्रो पसिनाले विदेश बनिरहेछ भने हामी यहाँ पसिना बगाउने मान्छे छैन।
विदेशले त हाम्रा डिग्री PhD pass गरेकालाई वर्कर बनाइदियो नि।
होइन, वर्कर त डिग्री पिएचडीले वर्कर बन्न हुँदैन भन्ने पक्षमा म चाहिँ छैन फेरि है। जुनसुकै डिग्री सर्टिफिकेट लिए पनि हामीले जुनसुकै काम पनि गर्न तयारी हुनुपर्छ। हामी नेपालीहरूमा डिग्री गरेर नेपालमा चाहिँ हलो जोत्न अथवा खेती किसानी गर्न चाहिँ अल्छी गर्ने, अब विदेशमा वर्किङ भिसा पायो भने चाहिँ वर्किङ भिसा चाहिँ देखाएर फोटो खिचेर सामाजिक सञ्जालमा हाल्ने, होइन, यो परिपाटीको अन्त्य हुन जरुरी छ। आफ्नो देशमा चाहिँ वर्किङ गर्न चाहिँ लाज मान्ने, अरूको देशमा चाहिँ वर्किङ भिसा पायो भने चाहिँ गर्व गर्ने।
यहीँ 100-150 युवा मिलेर करोडौँ लगानी लगाएर यहीँ उद्योग खोल्न सकिँदैन?
तपाईँको यो विषयमा म थुप्रै कुरा लेख्छु। म एकपटक हाम्रो
त्यही लगानी यहीँ उपयोग गऱ्यो भए अरूले पनि रोजगार पाउँथ्यो होला नि।
अर्थ मन्त्रालयको सहसचिव हुनुहुन्छ सुरेन्द्र अर्याल भन्ने सर, उहाँले हामीलाई क्लास दिने क्रममा भन्नुभएको थियो। उहाँले अलिक कडा स्वरमा आवाजमा भन्नुहुन्छ, तर अति मिठो कुरा भन्नुहुन्छ क्या। उहाँले भन्ने कुराहरू अति कडामा भन्नुहुन्छ, तर कुरा चाहिँ अलिक मिठो भन्नुहुन्छ। स्वर चाहिँ उहाँको भनाइ शैली जो हुन्छ नि अलिक कडा हुन्छ, सबैले पचाउन पनि सक्दैन नि, त्यो सक्दैन बोलौँ। उहाँले भन्नुहुन्थ्यो जुनसुकै पनि विदेश गएका युवाहरूले पहिलो प्राथमिकता भनेको घर र जग्गालाई दिन्छन् नि, त्यो नदिएर एक प्लटमा मात्रै तपाईँको उद्योग खोल्नका लागि सय सयजनाले एक एक लाख हाल्यो भने सयजनाले एक एक लाख हाल्यो भने 1 करोड हुन्छ नि, जसबाट उद्योग खुल्छ, सानो उद्योग खुल्छ। हाम्रो 5 करोडभन्दा मुनि त सानो उद्योग खुल्छ नि त। 5 करोडदेखि 15 करोडसम्म त मझौला उद्योग खुल्छ, 15 करोडदेखि 25 करोडसम्म त ठुलो उद्योग खुल्छ। भने तपाईँको अहिले 12 खर्बभन्दा बढी रेमिटेन्स आउँछ, त 12 खर्बकै हामीले सामान आयात गर्छौँ, देशमा त केही पनि छैन नि।
हामी त 5 वर्षसम्म काम गर्छौँ, टिभी, ल्यापटप, बाइक, कार जम्मा गर्दा त फेरि विदेशकै सामान लिएर आउँछौँ, श्रम दिएर आउँछौँ, समय दिएर आउँछौँ, सामान विदेशकै आउँछ, अन्तिममा कमाउँछौँ कि हामी?
विडम्बना छ। तपाईँ हामी कृषि प्रधान देश हो, हामीले 24 अर्बको धान आयात गर्छौँ, प्रति महिना करिब 3 अर्ब बराबरको दुध आयात गर्छौँ, प्रतिदिन करोडौँको अन्डा र मासु आयात गर्छौँ। हामी कृषि प्रधान देश भन्छौँ। पीडा त छ नि। राज्यले सेक्युरिटी दिएर वैदेशिक रोजगारमा गएका युवाहरूले लगानी गरेर त्यो प्रतिफल लिन सक्ने अवस्था राज्यले निर्माण गर्यो भने त साथीहरूले गर्नुहुन्छ। राज्यले सेक्युरिटी दिन सकेको अवस्था छैन। त्यसले गर्दा राज्यले यसमा स्थानीय सरकार होस् या प्रदेश सरकार होस् या केन्द्र सरकार होस्, यसले यसमा ध्यान दिनै पर्छ।
अब हामी प्रसङ्ग बदल्न चाहन्छौँ। विगत 2 वर्षदेखि काठमाडौँमा हुनुहुन्छ, किन हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
म 2 वर्षदेखि जागिर गरी खाएको जागिर छोडेर काठमाडौँमा एउटा अध्ययनको तयारीमा छु। मैले लोकसेवाको तयारी क्लासहरू लिएको खासमा। म यतातिरबाट हामी 2-3 जना साथीहरू गएका थियौँ र 2-3 जना साथीहरू सिफारिस भइसक्नुभयो। म पोहोर साल लिखित पास भएर वैकल्पिकमा छु। अब फेरि पनि परीक्षा दिएर आएको छु रिजल्टको पर्खाइमा।
लोकसेवा आयोग कतिको गाह्रो छ?
तपाईँको लोकसेवा आयोग जसरी बुझिएको छ त्यति गाह्रो पनि छैन। जसरी लोकसेवा भनेको साह्रै कडा हो भन्ने छ जुन प्रभाव छ, भाव छ नि, त्यति पनि छैन। र जुन तरिकाले सजिलैसँग पास गर्छु भन्ने अवस्था पनि छैन। एउटा निरन्तरता भयो भने लोकसेवा आयोग पास गर्न सकिन्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
कैलालीतिर यो लोकसेवाको बारेमा किन चर्चा परिचर्चा, यसको बारेमा बहस नभइरहेको?
योभन्दा पहिला कसैले लोकसेवामा जागिर खाइदिएनन् मुख्य कुरा, र हामीले भनिदिने मान्छे नि भएन। मलाई सुर्खेत दैलेखको साथीहरूले तपाईँ चाहिँ लोकसेवा पढ्नुपर्छ है भनेर म चाहिँ कैलालीको मान्छे पढ्न गएँ।
होइन। मेरै हामीसँगै पढेका साथीहरू अहिले अफिसर हुनुहुन्छ, उहाँहरूले भन्नुभयो, अरू साथीहरूले पनि ल है हामी गर्नुपर्छ भन्नुभयो। म त्यो परिपाटीले गएँ, पढेँ। र तपाईँ हामी यता थुप्रै हामीसँगै पढेका साथीहरू अहिले पनि आँट गर्नुहुन्न, आँट गरे त हुन्थ्यो, आँटै गर्नुहुन्न। पढ्नुपर्छ, गएर निरन्तर लाग्ने हो भने असम्भव भन्ने कुरा छैन।
मेहनत गर्नेहरूलाई देशमै जागिर छ, लोकसेवा आयोग एउटा राम्रो अप्सन हो।
एकदमै एकदमै छ। सबैभन्दा हामी मध्यम तथा निम्न वर्गको र उत्कृष्ट विद्यार्थीहरूलाई अत्यन्तै कुनै कसैलाई पनि भन्छु नगरिकनै आफ्नो मेहनत र आफ्नो क्षमतालाई जागिर खाने एकमात्रै ठाउँ भने लोकसेवा।
छोटोमा कुन कुन परीक्षा हुन्छ, के के विषयवस्तुको बारेमा जानकारी, कतिवटा पेपर हुन्छ, यसको सर्टकट इन्फर्मेसन,
तपाईँको अब अफिसरको चाहिँ मङ्सिरमा विज्ञापन हुन्छ, जसको माघ र चैतमा परीक्षा हुन्छ। पहिलो दोस्रो, त्यो पहिलो चाहिँ माघमा हुन्छ, त्यो पास गऱ्यो भने चैतमा दोस्रो तेस्रो आज भोलि गरेर हुन्छ होइन, चैतमा हुन्छ।
योग्यता,
योग्यता ब्याचलर पास माग्छ, स्नातक त्योभन्दा माथि परेन।
त्यसपछि
त्यसपछि नायब सुब्बा पुसको अन्तिम बुधबार त्यसको विज्ञापन हुन्छ, त्यसमा प्रमाणपत्र त इन्टर पास +2 पास माग्छ। त्यसको पहिलो पेपर फागुनमा हुन्छ र बाँकी वैशाखमा हुन्छ। र त्यसपछि खरिदार योग्यता सुब्बाको +2 पास, अनि खरिदारको लागि एसएलसी पास हो।
योग्यता अघि सुब्बाको
अब बढाउने भन्ने कुरा भइरहेछ, त्यो नियम आयो भने होला, अहिलेसम्मलाई एसएलसी पास नै छ। त्यसको तपाईँको फागुनमा चाहिँ विज्ञापन हुन्छ र जेठ र असारमा गरी उसको परीक्षा हुन्छ। तपाईँको यो भयो सबैले दिन पाउने। त्यसमा महिला दिदीबहिनीहरूको लागि महिला विकास भन्ने पनि हुन्छ, छुट्टै महिलाहरूले मात्रै दिन पाउने। त्यसो तपाईँको सम्पूर्ण संस्थानहरूको पनि अहिले लोकसेवा आयोगले नै परीक्षा लिन्छ।
एउटा राम्रो अप्सन हो लोकसेवा आयोग, यहीँ खोज्यौँ भने केही कुरा चाहिँ गर्न सक्छौँ भन्ने लागिरहेको छ।
अत्यन्तै हाम्रो यतातिर म खासमा तपाईँ यो रेडियो मार्फत नै म भन्न चाहन्छु, हामी युवाहरूले लाग्यौँ भने, हामी युवाहरूले पढ्यौँ भने सहजै रूपमा हामी पास गर्न सक्छौँ, लाग्न पर्यो। र अहिलेसम्म ट्रेन्ड थिएन हाम्रो। म त करिब करिब भनौँ न 25 वर्षभन्दा पछि त म त करिब 29 वर्ष 30 वर्षको उमेरमा नै लोकसेवा आयोग पढ्नुपर्छ भन्ने कन्सेप्ट लिएर गएँ क्या। धेरै ढिलो हो त्यो भनेको त, जुन कि 18 वर्षको उमेरमा सोच्न पर्ने कुरा मैले करिब 11-12 वर्षपछि सोचेँ भने 12 वर्ष त मेरो त्यसै वेस्ट भयो नि त।
हुन्छ, हामी समय एकदम अभाव भयो, हामीसँग धेरै कुरा गर्न अझै मन थियो तपाईँसँग, धेरै कुरा गर्न, एकदमै रमाइलो, एकदमै जानकारीमूलक, एकदम नयाँ विचार, एकदम फरक युवा जोस जाँगर, विद्यार्थीका समस्या, अभिभावकको समस्या, बुझ्नुपर्ने कुराहरू धेरै राखिदिनु भयो। अन्तिममा केही छ छुटे जस्तो लाग्छ मैले सोध्नुपर्ने कुराहरू र तपाईँले भन्नै पर्ने कुराहरू छ भने प्लिज भन्न सक्नुहुन्छ।
म अन्तमा के भन्न चाहन्छु भने पुनः एकपटक तपाईँ र यो मालिका एफएमलाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम प्रसारण भइरहेका सम्पूर्ण एफएमहरूलाई र त्यहाँका प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आम अभिभावकहरूले हामीले जति पनि कमाउँछौँ मात्र सन्तानका लागि भन्छौँ, तर सन्तानलाई नै हामीले सही मार्गमा डोर्याउन सकेनौँ भने हामीले कमाएको कुरा कहाँ राख्ने? र असल सन्तान भयो भने शून्यलाई करोड बनाउन सक्छ र सन्तान खराब भयो भने करोड पनि शून्य हुन बेर लाग्दैन। त्यसले गर्दा पहिलो कुरा अभिभावकहरूले सन्तानको शिक्षा दीक्षामा ध्यान दिउँ। अर्को कुरा यहाँ अहिले मैले भन्नै पर्ने कुरा चाहिँ पढेर के हुन्छ भन्ने कुरा थुप्रैमा छ, पढेर केही पनि हुँदैन भन्ने कन्सेप्ट त्यागिदिउँ। जागिर खानका लागि पढाइको कन्सेप्ट पनि त्यागिदिउँ। पढ्ने ज्ञानका लागि हो, ज्ञान भयो भने सबै चिज हुन्छ। ज्ञान र सिप जरुरी छ, कोरा ज्ञानले मात्रै पुग्दैन, ज्ञानसँगै सिपको जरुरी छ, त्यो चाहिँ राम्रो हुनु पर्यो। त्यसभन्दा पछि आम शिक्षक विद्यार्थीहरूले पनि सामुदायिक विद्यालयलाई सुधार्नुपर्छ भन्ने मेरो अभियान हो। मुख्य गरिकन राज्यले सामुदायिक शिक्षालाई गुणस्तरीय बनाउनुपर्छ भन्ने हो। र त्यसमा तपाईँको आम शिक्षकहरूले लाग्यौँ भने र व्यवस्थापन समितिलाई राजनीतिभन्दा बाहिर राख्यौँ र राजनीति हस्तक्षेप भएन भने सामुदायिक शिक्षाको गुणस्तर राम्रो राख्न सकिन्छ। यही हाम्रै लम्की एरियामा पनि केही सामुदायिक विद्यालय त उत्कृष्ट नतिजा ल्याएका छन् नि त, तिनबाट सिक्नु पऱ्यो क्या अरूले। भौतिक संसाधन प्रशस्तै छ, ठुल्ठुला टिचरहरू छन्, डिग्री होल्डर टिचरहरू छन्, रिजल्ट हेर्दाखेरि अर्को सामान्य एउटा सामुदायिक विद्यालयको जस्तो पनि छैन भने सिक्नु पऱ्यो नि। म नामै लिन्छु यो क्षेत्रमा हाम्रो बाल कल्याण स्कुल अत्यन्तै कान्छो स्कुल हो क्या, कोइलाले पनि राम्रो नतिजा ल्याउन सक्छ भने अरूले किन नसक्ने, हाम्रो पुरानो स्कुलले किन नसक्ने, ल्याउनु पऱ्यो नि, सबैले लाग्नु पऱ्यो, लाग्यो भने हुन्छ, सबै लाग्नुपर्छ। अनि विद्यार्थी नेतृत्वहरू पनि चन्दाको लागि मात्रै गरे जस्तो छ, सामुदायिक शिक्षा सुधार्ने पक्षमा छैन। उहाँहरूलाई पनि मेरो यही कार्यक्रमबाट सुझाव छ, सामुदायिक शिक्षा सुधार्ने परिपाटीमा लागौँ सबै।
हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद। चारवटै एफएम स्टेसनमा रहनुभएका टेक्निसियन मित्रलाई विशेष धन्यवाद दिँदै अर्को हप्ता अर्को नयाँ विषयवस्तुका साथ आउनेछौँ। आजका अतिथि किरण जैशी सरलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक नेत्र डाङ्गी बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।